नेपाल राष्ट्रिय उद्योग व्यापार संगठन बुटवलले आयोजना गरेको दोस्रो राष्ट्रिय औद्योगिक प्रदर्शनी कृषि व्यापार तथा पर्यटन प्रवर्धन 2074मा शुक्रबार पनि विभिन्न खेलकुद तथा सांस्कृतिक कार्यक्रमहरू भएका छन्। बिहिबार कुस्ती प्रतियोगिताका सबै खेल सकिएका छन्। कुस्ती प्रतियोगितामा मध्य प्रदेशका पहलमान अजयले बनारसका महलमान सुनिललाई, नवलपरासीका बैजनाथले हरियाणाका हरिहरलाई, पन्जाबका इमरानले मध्य प्रदेशका सैतानलाई तथा नवलपरासीका मोनुले भारतका अजय र अरविन्दलाई पराजित गरेका छन्। यसैबीच मेलामा बिहिबारदेखि खुल्ला भलिबल प्रतियोगिता पनि सुरु भएको छ। प्रतियोगितामा Manimukund volleyball club A, web Gorkha football, Manpagadi Yuva club, E Sewa Samaj Nepal, Mukundmani volleyball club B, Andhikhola club Hong Kong र प्रहरी तालिम केन्द्र गरी 7 टिमको सहभागिता रहेको छ। शुक्रबारको पहिलो मणिमुकुन्द भलिबल क्लब ए र ब्रेभ गोर्खा फुटबल बीच भएको खेलमा ब्रेभ गोर्खा फुटबलले मणिमुकुन्द भलिबल क्लब एबलाई पराजित गरेको छ। त्यस्तै आज भएको दोस्रो खेलमा मानकपडी युवा क्लब र ई सेवा समाज नेपाल बीच भएको खेलमा ई सेवा समाज नेपालले मानपगडी युवा क्लबलाई पराजित गरेको छ। प्रतियोगितामा प्रथम पुरस्कार 1,01,111 र दोस्रो पुरस्कार 55,111 र तेस्रो पुरस्कार 30,111 रुपियाँ रहेको र खेल 16 गतेदेखि 19 गतेसम्म सञ्चालन हुने खेल संयोजक नेत्र रुचालले जानकारी दिनुभयो। शुक्रबार मेलाका अवलोकनकर्ता पनि बढेका छन्। मेलामा चर्चित कलाकारहरू रामजी खाँड, मिना निरौला, सेलु भट्टराई लगायतको प्रस्तुति रहेको संगठनका महासचिव सीताराम रसाइलीले जानकारी दिनुभयो।